विद्युतीय वाणिज्य भनेको के हो? आन्तरिक तथा बाह्य विद्युतीय कारोबारले व्यवसायलाई कसरी सफलतातर्फ लान मद्दत गर्छ, चर्चा गर्नुहोस्। विद्युतीय वाणिज्य भन्नाले इन्टरनेट वा अन्य विद्युतीय माध्यम प्रयोग गरेर वस्तु वा सेवाको किनबेच, सूचना आदानप्रदान तथा व्यापारिक कारोबार सञ्चालन गर्ने प्रक्रिया बुझिन्छ। यो कारोबार वेबसाइट, मोबाइल एप, सामाजिक सञ्जाल, इमेल वा अन्य डिजिटल माध्यम मार्फत गरिन्छ। यो अनलाइन मार्फत व्यापार गर्ने प्रक्रिया हो। यहाँ ग्राहक र व्यापारी दुवैजनाले इन्टरनेटको माध्यमबाट कारोबार गर्छन्। यस अन्तर्गत अनलाइन सपिङ जस्तै Daraz, Amazon, online banking, mobile wallet सेवा जस्तै सेवा, खल्ती आदि पर्दछन्। अनलाइन प्लेटफर्म मार्फत विश्वव्यापी वा राष्ट्रव्यापी ग्राहकहरूसम्म सजिलै पुग्न सकिने र परम्परागत भौगोलिक सीमाबाट मुक्त हुन्छ। आन्तरिक विद्युतीय कारोबारले व्यवसायलाई कसरी सफलतातर्फ लान मद्दत गर्छ? आन्तरिक विद्युतीय कारोबार भन्नाले एउटै व्यवसाय वा संस्थाभित्र विभिन्न विभाग, शाखा वा कर्मचारीबीच सूचनाको आदानप्रदान, रिपोर्टिङ, दस्तावेज व्यवस्थापन तथा अन्य व्यवस्थापन कार्यहरू विद्युतीय माध्यमबाट सञ्चालन गर्ने प्रक्रिया हो। यसले व्यवसायलाई विभिन्न तरिकाबाट सफलतातर्फ अघि बढ्न सहयोग पुर्याउँछ, जुन बुँदागत रूपमा प्रष्ट गर्न सकिन्छ। कार्यक्षमतामा वृद्धि। विद्युतीय प्रणाली मार्फत कर्मचारी, विभाग वा शाखाबीचको सूचना आदानप्रदान छिटो र स्पष्ट व्यवस्थित हुन्छ। कागजी प्रक्रिया हटाएर डिजिटल प्रणाली प्रयोग गर्दा काम समयमै सम्पन्न हुन्छ, कर्मचारीहरूको उत्पादनशीलता बढ्छ। लागत बचत। आन्तरिक सञ्चार, डाटा व्यवस्थापन, रेकर्ड राख्ने प्रणालीहरू विद्युतीय बनाएपछि कागज, मुद्रण, फाइलिङ, भण्डारण आदि खर्च घट्छ। न्यून स्रोत प्रयोग गरेर अधिक परिणाम हासिल गर्न सकिन्छ। पारदर्शिता र उत्तरदायित्व। सबै कार्यहरू डिजिटल प्रविधिमा राख्न सकिने भएकाले कसले के गर्यो भन्ने अभिलेख सुरक्षित रहन्छ। यसले पारदर्शिता कायम राख्छ। कर्मचारीहरू आफ्नो जिम्मेवारीप्रति सजग रहन्छन्। सूचना प्रवाहको तीव्रता। विद्युतीय उपकरणहरू जस्तै इमेल, इन्ट्रानेट, ERP प्रणाली प्रयोग गर्दा कुनै पनि सूचना तुरुन्त सम्बन्धित व्यक्तिसम्म पुग्न सक्छ। निर्णय लिन समय लाग्दैन, समस्या समाधान द्रुत हुन्छ। डाटा सङ्कलन र विश्लेषण। आन्तरिक प्रणालीबाट प्राप्त हुने डाटाहरूलाई विश्लेषण गरेर व्यवसायको अवस्था बुझ्न सकिन्छ। रणनीतिक योजना बनाउन, कमजोरी पत्ता लगाउन र सुधार गर्न सजिलो हुन्छ। कार्यहरू स्वचालित बन्नु। इन्भेन्ट्री व्यवस्थापन, तलब प्रणाली, कर्मचारी मूल्याङ्कन, रिपोर्टिङ आदि कार्यहरू स्वचालित हुँदा मानव त्रुटि कम हुन्छ। यसले व्यवस्थापन सजिलो र भरपर्दो बनाउँछ। नयाँ प्रविधिको उपयोगबाट नवीनता। आन्तरिक विद्युतीय प्रणालीले नयाँ प्रविधिहरू जस्तै क्लाउड कम्प्युटिङ, AI आदिलाई सहजै अपनाउने बाटो खोल्छ। यसले व्यवसायलाई आधुनिक बनाउँछ र प्रतिस्पर्धी बजारमा बलियो बनाउँछ। बाह्य विद्युतीय कारोबारले व्यवसायलाई कसरी सफलतातर्फ लान मद्दत गर्छ? बाह्य विद्युतीय कारोबार भन्नाले व्यवसाय र बाह्य सरोकारवाला जस्तै ग्राहक, आपूर्तिकर्ता, वितरक, साझेदार संस्था, सरकारी निकाय आदि पर्दछन्। यी बीच विद्युतीय माध्यम मार्फत हुने सम्पर्क, लेनदेन तथा सूचनाको आदानप्रदानलाई जनाउँछ। यसको प्रयोगले व्यवसायलाई आधुनिक, प्रतिस्पर्धी र दीर्घकालीन रूपमा सफल बनाउन महत्त्वपूर्ण योगदान पुर्याउँछ। ग्राहक सन्तुष्टि र सम्बन्ध सुदृढीकरण। वेबसाइट, मोबाइल एप, इमेल, सामाजिक सञ्जाल जस्ता माध्यमले ग्राहकसँग सिधा सम्पर्क स्थापित गर्न सकिन्छ। ग्राहकको गुनासो, सुझाव वा प्रतिक्रिया तुरुन्त बुझ्न सकिने भएकोले सेवा गुणस्तर सुधार गर्न सहज हुन्छ। विश्वास र दीर्घकालीन सम्बन्ध कायम हुन्छ। बजार विस्तार र पहुँच वृद्धि। बाह्य वित्तीय कारोबारहरूको माध्यमबाट व्यवसायले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म आफ्नो उत्पादन सेवा पुर्याउन सक्छ। अनलाइन व्यापार र डिजिटल मार्केटिङले नयाँ ग्राहकहरू जोड्न सहयोग पुर्याउँछ। बिक्रीमा वृद्धि र सेवा उपलब्धता। विद्युतीय माध्यमबाट 24 घण्टा सेवा उपलब्ध गराउन सकिन्छ, जसले बिक्रीको सम्भावना बढाउँछ।
अर्डर, भुक्तानी, डेलिभरी लगायतका सेवा अनलाइन मार्फत उपलब्ध हुँदा ग्राहकलाई सहज हुन्छ। लागत र समयको बचत। बाह्य कारोबार विद्युतीय हुँदा डाक, फोन, भेटघाट जस्ता परम्परागत विधाको आवश्यकता कम हुन्छ। अनलाइन अर्डर प्रणाली, डिजिटल पेमेन्ट प्रणालीले समय र खर्च दुवै घटाउँछ। प्रतिस्पर्धात्मक लाभ। डिजिटल माध्यम अपनाउने व्यवसायले प्रविधिमा आधारित सेवा छिटो दिन सक्ने भएकोले प्रतिस्पर्धी व्यवसायहरूमाथि अग्रता लिन्छ। ग्राहकको आवश्यकता अनुसार अनलाइन सेवा परिमार्जन गर्न सकिने भएकोले बजारमा अनुकूल बनाउन सकिन्छ। डाटा सङ्कलन र विश्लेषण। ग्राहक व्यवहार, बिक्री प्रवृत्ति, बजार प्रतिक्रिया आदि सम्बन्धी डाटा सजिलै सङ्कलन गर्न सकिन्छ। विश्लेषणबाट व्यवसायले रणनीति निर्माण, टार्गेटिङ मार्केटिङ र उत्पादन सेवा सुधार गर्न सक्छ। पारदर्शिता र विश्वास निर्माण। अनलाइन भुक्तानी, रिभ्यू सिस्टम, डिजिटल इन्भोइस आदिले ग्राहकमा पारदर्शिता र विश्वास बढाउँछ। नियमित अपडेट र सूचना प्रवाहले ग्राहकलाई सन्तुष्ट बनाउँछ। बाह्य विद्युतीय कारोबारले व्यवसायलाई विश्वस्तरमा पहुँच विस्तार गर्न, ग्राहक सन्तुष्टि बढाउन, लागत घटाउन र प्रतिस्पर्धी बन्न सहयोग पुर्याउँछ। यो डिजिटल युगमा सफल व्यवसायको अनिवार्य आधार बन्न पुगेको छ।